आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा आज हामी पत्रकारिता विषयमा विवेचना गर्नेछौँ। आज हाम्रो पत्रकारिता कस्तो अवस्थामा छ, खोज पत्रकारिता र पत्रकारिताभित्रका आयामहरू के के थपिए, हिजोको पुरानो जमानाको पत्रकारितालाई आजको पत्रकारिताले कस्तो च्यालेन्ज गरेको छ र विश्वविद्यालयले पत्रकारिता क्षेत्रलाई आफ्नो पाठ्यक्रममा कसरी अगाडि बढाएको छ, कस्ता कस्ता नयाँ कुराहरू पाठ्यक्रममा समावेश गरेको छ, आधुनिक युगमा अब कसरी पत्रकारिता गर्ने, यिनै विषयमा आज कुरा गर्न हामीसँग पत्रकारिता केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर श्रीराम पौडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद केदार सर।
अहिलेको जुन पत्रकारिता क्षेत्र छ र हामीले गरिरहेको पत्रकारिता छ, हिजो तपाईँ पनि पत्रकारिता नै गरिरहनु भएको थियो र यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ हिजो र आज?
हिजो र आज पत्रकारिताको विश्लेषण गर्दाखेरि केही आयामिक परिवर्तनहरू देखा परेका छन्। पहिलो कुरा हो प्रविधिले ल्याएको परिवर्तन। दोस्रो कुरा हो यसको आयामिक परिवर्तन केन्द्रदेखि तल्लो तहसम्म थियो भने अब तल्लो तहबाट केन्द्रसम्म भनेको यसको टप डाउन प्रोसेस चाहिँ अब चाहिँ डाउन टु अप अथवा बटम टु अप अप्रोचमा पुगिसकेको छ, एउटा प्रविधिले फड्को मारेको छ। अनि दोस्रो चाहिँ प्रविधिमा आधारित पत्रकारिता विस्तार हुँदाखेरि हामीले भन्दै आएको कन्भेन्सनल पत्रकारिताका माध्यमहरू उनीहरूको पनि डिजिटल प्रेसेन्स अनिवार्य भइसकेको छ र यो डिजिटल युगले सबै कुरोलाई डिजिटलाइज गर्दाखेरि हेर्ने, पढ्ने, सुन्ने, देखाउने, अन्तर्क्रिया गर्ने सबै डिजिटल प्लेटफर्ममा भयो। पहिलाको ट्रेडिसनलमा चाहिँ हेर्ने हो भने हामी एउटा स्टेसनदेखि दर्शक श्रोतासम्मको सम्बन्ध या पाठकसम्मको सम्बन्ध थियो भने अब एउटै स्क्रिनमा नै कन्भर्जेन्स मोडलमा प्रविधिले त्यो पुर्यायो। दोस्रो कुरा अब कन्टेन्टको आउँछ। सबभन्दा मुख्य कुरो त कन्टेन्टको विषयवस्तु नै हो, माध्यमहरू त कन्टेन्टका वाहक हुन्। हो, कन्टेन्टका लागि हिजो र आजमा के परिवर्तन भयो भने कन्टेन्ट प्रड्युसरहरूको सङ्ख्या निकै बढेको छ। सङ्ख्यात्मक उपस्थिति मिडियाको नम्बर जस्तै गरी क्रिएटरहरूको पनि बढेको छ, तर क्वालिटीको तुलना गर्दाखेरि निकै कमजोर, फितलो।
जस्तो क्वालिटी किन हुन सकेन?
र कुनै क्वालिटी किन हुन सकेन भने कन्टेन्ट प्रोडक्सनमा लगानी नै छैन। लगानी बिनाको कन्टेन्ट उत्पादन सम्भवै छैन।
भनेपछि के हो त यो, हिजो लगानी थियो आज छैन त?
सीमित माध्यम थियो, लगानी थियो नि त त्यो हिसाबमा। त्यति बेलाको प्रोडक्सनको स्वरूप जुन थियो त्यो हिसाबमा लगानी फराकिलो नै भन्नुपर्ने हुन्छ अहिले तुलना गर्दाखेरि।
होइन, कता कता के भन्छन् भने लगानी त छ तर पत्रकारहरू नै अल्छे भए पनि भन्ने आरोप छ नि।
अहिले त्यो म मान्दिनँ, किन भन्दा मिडिया एउटा सेवासँग सम्बन्धित उद्योग नै हो, उद्यम नै हो। यो उद्यमका लागि उद्यमीले लगानी गर्नुपर्छ, मान्छे मात्रै राखेर हुँदैन नि त। जान्नेवालालाई पे गर्नु पऱ्यो नि त, टाउको मात्रै गरेर सम्भव छ र? छैन नि। सिपवाला दक्षता युक्त मान्छेहरू हायर गर्न सक्नु पऱ्यो। हायर गरेर मात्रै भएन, रिटेन गर्ने सबभन्दा गाह्रो कुरा अहिले होइन। दक्ष मान्छेलाई लिएर म 6 महिना, 2 वर्ष, 5 वर्षसम्म गर्छु, त्यस पछाडिको मेरो लिडरसिप कुन हुन्छ? ह्युमन रिसोर्स प्लान पनि गर्नु पऱ्यो र उद्यमीहरूले आफ्नो बिजनेस प्लान पनि ल्याउनु पऱ्यो। अहिले के मात्रै गरेको छ भने हार्डवेयर स्थापनाका लागि जसरी टेलिभिजन, रेडियो या अन्य माध्यमहरूमा लगानी भएको छ, कन्टेन्टका लागि तपाईँले यति खर्च गर्नुहोस् भनेर छैन नि। कुनै न्युज रुमको एडिटरले यसको लागि म यो कन्टेन्टका लागि यति खर्च गर्न पाऊँ भन्दाखेरि त्यस्तो बजेटसहित छुट्याएका न्युज रुमहरू कति होला? उसको पिआर मेन्टेन गर्नुपर्ने हुन्छ होइन, सूचनाको स्रोतसँग जान पर्ने हुनसक्छ, या तपाईँलाई इन्डोर मात्रै नभइकन आउटडोर सुटिङका लागि तपाईँलाई फ्यासिलिटी कति दिया हुन्छ टेलिभिजन सम्झँदाखेरि होइन। रेडियोकै कुरा गर्ने हो भने तपाईँ फिजिकल्ली इन पर्सनमा भेटेर अडियो रेकर्ड गरेको र टेलिफोनमा रेकर्ड गरेको त फरक पर्छ गुणस्तर त होइन। मुखामुख गरेर संवाद गरेको जति आत्मीयता सहितको कुरो खोल्न सकिन्छ अर्कोमा सकिँदैन। अनि पछि हाम्रा कन्टेन्ट
यहाँनिर तपाईँले जस्तो लगानी बढेको छैन भनिरहँदाखेरि अर्को एउटा के देखिएको छ भने,
नै कन्टेन्ट उत्पादनमा लगानी बढेको छैन, माध्यमको स्थापनामा लगानी बढेको छ।
जस्तो यहाँनिर के देखिन्छ भने तपाईँहरूले पढाएकै विद्यार्थी यहाँ न्युज रुममा छन् होइन, यहाँ सञ्चार क्षेत्रमा आएका छन्, तिनी उत्पादित विद्यार्थीहरू हुन्। तर कता कता के देखिन्छ भने, आवश्यकता के देखिन्छ भने न्युज रुम र क्लासरुम जोडिएको अवस्था देखिँदैन। त्यसलाई जोड्न तपाईँहरूले के गर्दै हुनुहुन्छ?
होइन, जोड्ने त यही नै हो। विश्वविद्यालयको एउटा ड्युटी के हो भने बजारमा कस्तो जनशक्तिको आवश्यकता छ त्यो अनुसारको जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयका संसारभरिकाको प्रमुख उद्देश्य यही नै हो। क्लासरुममा चाहिँ ज्यादातर व्यवहारिक ज्ञानभन्दा सैद्धान्तिक ज्ञान बढी हुन्छ। व्यवहारिक ज्ञान भनेको पर्टिकुलर स्टेसनमै गएर उसको स्टेसन शैली अनुसार उसका प्राथमिकताका कन्टेन्टहरूमा खेल्ने नै हो, होइन? कुनै पनि क्लासरुमबाट यो न्युज हुनुपर्दछ भनेर तपाईँले यसो ब्रोडर लाइनमा भन्नु र संयोगवश मिल्नु एउटा कुरा हो, डिक्टेट चाहिँ हुँदैन। त्यसो भएको हुनाले यसको व्यवहारिक अपरेसन भनेको न्युज रुम नै हो। न्युज रुम किन गठन भएको हो भन्ने त एउटा उद्देश्य त प्रष्ट गरेर आउनु पर्यो नि लगानीकर्ताहरू, होइन? विश्वविद्यालयकोमा म त्रिभुवन विश्वविद्यालयको उत्पादन यदि राम्रो छ भनेर म फुर्ती लाउने अवस्थामा छैन। तथापि केही दृष्टान्तहरू दिँदाखेरि म तपाईँलाई भन्छु, मैले पढाएको विद्यार्थी म कुनै टेलिभिजनमा काम गर्दाखेरि सेलेक्ट भयो, तर अन्तिममा गएर ऊ डिस्क्वालिफाई के भयो भन्नुहुन्छ भने हामीलाई चाहिँ ऊ चाहिँ यो भिडियोग्राफी क्यामेरा पर्सनको लागि अप्लाई गरेका साथी हो, तपाईँको मोटरसाइकलको लाइसेन्स रहन्छ, त्यसो हुनाले म यो जब अफर गर्न सक्दिनँ, त्यो लाइसेन्स लिएर आउनुहोस्, जुन दिन आउनुहुन्छ त्यो दिन दिन्छु भन्छ। विश्वविद्यालयले लाइसेन्स ल्याऊ त भन्दैन, टाइप गरेर युनिकोड जान भनेर त भन्दैन। यस्ता व्यवहारिक ज्ञानहरू न्युज रुममै हुन्छ। त्यसको लागि जागिर खानेवालाले आफ्नो सिप दक्षता चाहिँ विकास गर्नै पर्ने हुन्छ। तर हो एउटा कुरो के हो भने पढेर आएको मान्छेले पढेर केही पनि हुँदैन भन्ने पनि छ, तर एउटा मानक के हो भने बेटर डिसिजन गर्न सक्छ। पेसागत रूपबाट व्यवसायगत रूपबाट आउने कुराहरूमा बेटर डिसिजन लिन सक्ने जनशक्ति बनाउनु नै पढाउनुको मुख्य अर्थ अथवा लक्ष्य हुन सक्छ। बेटर डिसिजन भने के? भएका उपस्थित रहेका र तत्क्षणका विभिन्न विकल्पहरूमा राम्रो विकल्प छनौट गर्ने क्यापासिटी नै हो, होइन? हो, यो हिसाबले गर्दाखेरि पत्रकारिता पढेका विद्यार्थीहरू राम्रो पर्फर्मेन्स गरेकै छन् न्युज रुममा। तर न्युज रुमको डिमान्ड के हो भन्ने कुरामा फेरि न्युज रुमका सबै डिमान्डहरू अब त्रिवी जस्तो शिक्षण संस्थामा उत्पादन हुँदैन। यहाँको प्राविधिक तर्फको त हुँदै हुँदैन, होइन? अहिलेको अपडेटेड टेक्नोलोजीसँगको सैद्धान्तिक ज्ञान मात्रै हो, तर व्यवहारिक ज्ञानका लागि त तालिम चाहिन्छ, एक्सपोजर ट्रेनिङहरू चाहिन्छ, भिजिटहरू चाहिन्छ। यी कुराहरू न्युज रुम वा यस्तै लाइक माइन्डेड अर्गनाइजेसनहरू मिलेर त्यस्ता पिरियोडिक ट्रेनिङका कुराहरू, सिपका कुराहरू अभिवृद्धि गर्ने कुराहरूमा लगानी अथवा चिन्तन गरिएको हुन्छ।
तर विश्वविद्यालयमा ल बढीभन्दा बढी 200 विद्यार्थी होलान् अरे, ती 200 विद्यार्थीलाई त न्युज रुममा ल्याउन सकिन्छ होइन? तिनीहरूलाई 15 दिन या 20 दिनमा कुनै बेला टाइम लिएर ल्याउन सकिन्छ। के के कुरा हुन् त, नयाँ कुरा के के आए र विश्वविद्यालयले के के कुरा सिकायो, के के कुरा चाहिँ अपडेट गर्नुपर्ने रहेछ, तिनीहरूलाई ल्याउन पनि सकिन्छ। त्यस्तो अभ्यास छ कि छैन विश्वविद्यालयसँग?
त्यति अत्याधुनिक रूपबाट विश्वविद्यालय अपग्रेडेड छैन, यो चाहिँ नढाँटिकन भन्नुपर्छ। किन भन्नुपर्छ भन्नुहुन्छ भने यसै वर्ष हामीले कोर्स चेन्ज गर्दाखेरि यो अहिलेको डिजिटल ल्यान्डस्केपलाई मध्यनजर गर्ने गरी हामीले 5-7 वटा नयाँ विषयहरू इन्ट्रोड्युस गरेका छौँ। तर योभन्दा अगाडि कति थियो भने पुरानै 10-15 वर्ष अगाडिको कोर्सले धानेको थियो। प्रविधि त अर्को 20 वर्ष यताको नयाँ परिवर्तनहरूमा देखा परेको छ नि, नम्बर 1। नम्बर 2, ल्याबोरेटरीको हिसाबबाटको पढाइमा हाम्रो छैन। बेसिकल्ली थ्योरिटिकल पोर्सन अहिले पनि बढी छ। परिवर्तित स्वरूपमा विश्वविद्यालयले के गरेको छ भने प्र्याक्टिकल का नाममा अहिले 40% पुगेको छ। त्योभन्दा अगाडि 30 थियो, त्योभन्दा अगाडि 20 थियो। हो, व्यवहारिकतामा लग्नको लागि विश्वविद्यालय अगाडि बढेको छ र अहिले पिजिडी जस्ता कोर्स अथवा ग्रेजुएट डिप्लोमा जस्ता कोर्सहरूमा सैद्धान्तिक 50%, व्यवहारिक 50% भनेर त्यस्तो कोर्स पनि हाम्रो डिपार्टमेन्टले इन्ट्रोड्युस गर्दैछ। तर आजको दिनसम्म हेर्नुहुन्छ भने सैद्धान्तिक पक्षको ज्यादा छ। अब सैद्धान्तिक पक्षको मात्रा ज्यादा हुँदाखेरि हामीले व्यवहारिकता खोजेर छैन। त्यसो हुनाले फुल्ली स्किलफुल जनशक्ति विश्वविद्यालयले उत्पादन गरेका छैन कि आज पास आउट हुने बित्तिकै भोलिपल्ट न्युज रुममा गएर उसले नेतृत्व लिन सकोस्।
जस्तो पत्रकारिताका विद्यार्थीलाई अहिले त अब लगभग लगभग हिजोभन्दा आज च्यालेन्ज छ होइन, डिजिटलको युग आइसक्यो, यसमा लैजानको लागि र ती विद्यार्थीहरूले के के कुरामा फेस गर्नुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
सैद्धान्तिक ज्ञानको पाटो एकातर्फ छँदैछ। अब दोस्रो चाहिँ हाम्रो युनिभर्सिटीको पढाइमा चाहिँ त्यसको लेगल साइड पनि हामीले पढाउँछौँ। तेस्रो डिस्क्रिप्टिभ फर्ममा नै किन नहोस्, अपडेटेड टेक्नोलोजी विषयगत रूपबाट है, जस्तो रेडियोको कुरा गर्दाखेरि अहिले हामी पहिलाको कन्भेन्सनल स्टुडियो जस्तो छैन, अहिले पडकास्टिङसम्ममा गयो होइन, आफैले पनि गर्न सक्ने भयो, सेल्फ अफका कुराहरू भयो, एउटै मान्छेले सारा कुरोहरू गर्न सक्नुपर्ने हुन्छ। पहिला एउटै कुरो जानेदेखि हुन्थ्यो, अहिले एउटैले सारा कुरोहरू जान्नुपर्ने अवस्थामा आइपुगेको छ। जस्तो तपाईँ र म यो इन्टरभ्यू लिँदाखेरि पनि क्यामेरा पनि आफै सेट गरेर हामी क्यु गरेर यसको पछाडि एडिट गर्ने अथवा सिजी राख्ने अथवा यसलाई मुभी बनाउनु पर्ने हो भने मिक्स गर्न जान्ने, भिडियो एडिटिङका कुराहरू, र त्यस पछाडि अहिले फेरि प्रमोसनलको कुराका लागि साना साना क्लिपहरू निकालेर सोसियल मिडियाको पोस्टिङका कुराहरू, कन्टेन्ट प्रोडक्सनदेखि सेल गर्ने कसरी हो र सेल गरिसके पछाडिको आफ्नै प्रोग्रामको रिसर्च समेत गर्न सक्ने जान्नु पर्दछ। र रिसर्चको मात्रामा पनि हामीले यसरी कोर्सले एड्रेस गरेको छ। तर पहिलाको चाहिँ म लेख्न राम्रो जान्दछु भनेर राम्रो जागिर पाउँथ्यो भने अब त्यतिले मात्रै सीमित छैन।
यहाँनिर जस्तो हामीले भन्दै गर्दाखेरि जस्तो पत्रकारितामा हेर्दा संवाददाता भनेको गाई हेर्ने गोठालासँग पनि संवाद गरिन्छ होइन, न्युज रुमबाट त संवाद गरिन्छ। गाई हेर्ने गोठालालाई कुन खालको संवाददाता भन्ने र त्यो न्युज रुमले आफैले नियुक्त गरेकोलाई कुन खालको भन्ने, र पत्रकारिताको क्षेत्र बृहत छ होइन, संवाद गर्ने सबै संवाददाता हुन् कि न्युज रुमले खटाएको मान्छे चाहिँ संवाददाता हो?
दुई थरी हुन्छ यसलाई। अब हाम्रो व्यवहारिक हिसाबबाट हेर्दाखेरि जसलाई त्यसलाई म अङ्ग्रेजीको शब्द सापट लिउँ, रिपोर्टर भयो, संस्थाले खटाएकोवाला स्टाफ रिपोर्टर भयो। अब तपाईँले अरूबाट लिनुभएको छ भने अर्कोले खटाइएको भयो, त्यसको एडिटोरियल जजमेन्ट प्रकाशन प्रसारण गर्नु अगाडि सम्बन्धित न्युज रुमको कुरा भयो र त्यो न्युज रुमसम्म आइपुग्ने रिपोर्टहरू अब जुन संस्थामा आबद्ध भएर इभन फ्रिलान्सिङ वेबाट नै किन नहोस् त्यसको दायित्व रहन्छ नै। तर रिपोर्टिङका लागि जोसुकै किन नहोस्, अहिले चाहिँ त सिटिजन जर्नलिजम भन्ने गरेका छौँ हामीले, हर जो कोही पनि यो मामलामा रिपोर्टर हो, कन्टेन्ट क्रिएटर हो, त्यसको फेरि प्रसारक अथवा प्रकाशक पनि हो, उसले लेख्ने जुनसुकै विचार र समाचार उत्पादनहरू। र त्योदेखि बाहेक अहिले चाहिँ हामीले पत्रकारिताले सम्बोधन नगर्ने सेक्टरका जुन चाहिँ मेन स्ट्रिमिङ नभएका कुराहरू जसलाई हामी कन्टेन्ट क्रिएटर भन्छौँ होइन, कोभिड पछाडिको ए किचनमा के खाना पकाउनु यस्ता सिप सिकाउनेवाला अथवा ड्रेस लाएर यो कम्फर्ट रहेछ भन्नेवाला या फिरन्ते घुमन्ते भएर यो ट्रेल राम्रो रहेछ भन्नेवाला, जसलाई एउटै बास्केटमा भनौँ कन्टेन्ट क्रिएटर होइन, तिनले उत्पादन गरेका सामग्री र न्युजरुमबाट गेटकिपिङ प्रोसेस पार गरेर उत्पादित प्रकाशित प्रसारित सामग्रीको त्यसको एडिटोरियल भ्यालु त फरक छ नै, फरक छ नै। यो फरकका बिचमा संवाददाताले के जान्नु आवश्यक छ भने यसको उत्पादन अगाडिको रिसर्च, उत्पादन चरणको प्रविधि र कन्टेन्टको रिसर्च र कन्टेन्टको उत्पादन, त्यस पछाडि त्यसको सम्पादन र वितरणसम्मको यी चारवटा लेयरमा जसरी कन्टेन्टको कारोबार हुन्छ भनौँ न एक किसिमबाट, the travelling of the content अथवा बिजनेस अफ the content, यी सबै पक्षमा चाहिँ ज्ञान राख्यो भने राम्रो हुन्छ।
अहिले जस्तो सबै नै पत्रकार भएको अवस्था देखिन्छ होइन, पत्रकार सबै मोबाइल बोक्ने पनि पत्रकार, क्यामेरा बोक्ने पनि पत्रकार होइन, सबै फेसबुकमा हाले पनि पत्रकार, युट्युबमा हाले पनि पत्रकार होइन, 26वटा त हाम्रा प्लेटफर्म नै छन् सामाजिक सञ्जालका, त्यहाँ जहाँ हाले पनि पत्रकार। तर एउटा कुरो, यो गलत सूचना जुन जान्छ, यो गलत सूचनालाई रोक्ने कसरी? जस्तो कसैका विषयमा भ्रामक न्युज आउँछ होइन, अब यहाँनिर के हुन्छ, उसले सबै कुरो क्रस चेक गरेर पठायो, सबै राम्रो छ, उसले राम्रो इन्टरभ्यू लियो, राम्रो मानिस ल्यायो, विज्ञ मान्छे ल्याएर इन्टरभ्यू लियो, तर त्यसको भ्युज चाहिँ असाध्यै कम। अनि बजारमा एक खालको हेर्नु न, यो भल्गर कुराहरूमा चाहिँ फेरि भ्युज बढेर भयङ्कर छ। यो कसरी रोक्न सकिन्छ त? अहिलेको पत्रकारिताको यो च्यालेन्ज हो कि होइन?
एकदमै राम्रो पक्ष। तपाईँले एकैचोटि तिनवटा प्रश्न राख्नुभयो। सबभन्दा सुरुबाट गरौँ। 26वटा मात्रै होइन सामाजिक सञ्जाल, सयौँ छन्। त्यो चाहिँ 26 तपाईँले भन्नुभएको नेपालमा ब्यान गरिएको नम्बरको हो। दोस्रो कुरा चाहिँ सोसियल मिडिया मार्फत अहिले कन्टेन्टको प्रभाव नेपाली समाजमा मूलतः ज्यादा देखिन्छ, तर अन्य कतिपय राष्ट्रको व्यवहारिक अनुभवलाई हेर्ने हो भने मेन स्ट्रिम मिडिया नै अझै कन्टेन्टको इन्फ्लुएन्सरको रूपमा रहेको छ। तर नेपालको सोसाइटीमा कन्टेन्टको इन्फ्लुएन्सरको रूपबाट सोसियल मिडिया प्लेटफर्महरू आए, जसले गर्दा यहाँले निवेदन गर्नुभएको जस्तो एउटा फेक न्युजको कुरा, अर्को एमडिएम भन्छौँ नि, इन्फर्मेसन डिसअर्डर भन्छ यसलाई, मिसइन्फर्मेसन, माल इन्फर्मेसन र डिसइन्फर्मेसनको चपेटामा। त्यसका अतिरिक्त अझै अतिरिक्त हामीले ज्यादा यो घृणाजन्य अभिव्यक्ति, हेट स्पिच भनौँ यसलाई, यसको मात्रा निकै नै बढेको छ। अब यो रोक्ने कसरी भन्दाखेरि मिडिया लिट्रेसीको कुरा नै हो। एउटाले त राख्दछ, तर त्यो हेर्नेवालाले यो कतिको भरपर्दो हो कि होइन, मैले लिनु जरुरी छ कि छैन, अथवा होइन भनेदेखि मैले यसलाई कसरी रिपोर्ट गरिदिन सक्छु, यो चाहिँ त एकदमै फेक इन्फर्मेसन हो भनेर होइन, तिनीहरूको कम्युनिटी गाइडलाइन अन्तर्गत सोसियल मिडिया प्लेटफर्महरूले पनि गरेका छन्। तर ग्रहण गर्नेवाला नेपाल जस्तोमा कस्तो भयो भने अझै पनि हामी अक्षर चिन्ने साक्षर भएन कि अक्षरको अर्थ जान्ने साक्षरताको कमी छ, जसलाई चाहिँ हामी मिडिया साक्षरता, कुन मिडियमबाट कस्तो कन्टेन्ट पाएको छु र कतिको भरपर्दो हो भन्ने कुरा फिल्टर गर्न सक्ने क्यापासिटी हुनुपर्ने भयो। र अहिले फेरि यो एटेन्सन इकोनोमी विश्वभर गाँजेको छ। यहाँले अघि भन्नुभएको मान्छेले शालीनतापूर्वक सभ्यतापूर्वक पनि त कुरा राख्न सकिन्छ नि। यही कुरा राख्नेलाई क्लिक बेटमा आधारित भएर चर्काचर्की तपाईँ र म झगडै गरे जस्तो गरी त्यसलाई चाहिँ क्लिक बेटमा आधारित भएर अफिसियल मिडियाका कन्टेन्ट प्रड्युसरहरूले त्यसरी गरिरहेको छन्। अर्को असङ्गठित जमातले त एटेन्सन पाउनको लागि अहिले मनोरोगीहरू धेरै भए। म के गरेदेखि मेरो कन्टेन्टमा पाउँछु भन्दा क्रिएटिभ कन्टेन्ट छँदै छैन। अनि त्यो नभए पछाडि यहाँले प्रयोग गर्नुभएको शब्द शीलताभन्दा अश्लीलतातर्फ, भल्गारिटीतर्फ ज्यादा कन्टेन्टहरू बढेका छन्। तर त्यो पनि अहिले सोसियल मिडियाले भर्खरै रिपोर्ट आएको छ, खास गरी टिकटकको रेफरेन्समा हेर्ने हो भने नेपालको पनि झन्डै 2 लाख जति भिडियोहरू यो एकदमै डरलाग्दो आँकडामा आइरहेको छ। उसले डिलिट गर्यो भनेको छ अस्ति सेप्टेम्बरभन्दा अगाडिको 3 महिने रिपोर्टमा है। कतिपय मिसइन्फर्मेसनका कुराहरू, कतिपयहरू यही भल्गारिटीका कुराहरू, कतिपय कुराहरू अन्डर एजका कुराहरू त्यस्ता लिएर आइरहेको छ। जागरण चाहिँ प्लेटफर्महरूले पनि ल्याउँदैछन्, तर त्योभन्दा अगाडि नै मान्छे क्रेज कस्तो भइदियो भने त्यो एउटा विममा आउँदाखेरि सबै सोसाइटीलाई त्यसले इङ्गेज गरिदिने। अब यो किन भइरहेको छ भन्नुहुन्छ भने प्राइभेट मोडको एक्टिभिटी अहिले प्रविधिका कारण पब्लिक मोडमा जाँदा त्यसले एटेन्सन लिएको छ। जस्तो हिजोकै कुरा गरौँ, अहिले काठमाडौँका मेयर राजीनामा गरेर झापा पुग्या होइन, एक किसिमको त्यो पोलिटिकल मिनिङ त्यसको छँदैछ। दोस्रो कुरा एज अ लिडर भिडलाई आफैले धकालेको कुरा, अरूतिर के गरे अब त्यो उम्मेदवारी दर्ता जान छैन कि, तर तपाईँलाई त्यही फ्रेक्सन अफ सेकेन्ड 8 सेकेन्ड मात्रै छ, त्यसले भाइरल लिइरहेको छ। त्यो एउटा क्लिक, एउटा तपाईँले मिनिङ के बुझ्नुहुन्छ, किन त्यो हेरिरहनुहुन्छ, अभोइड किन गर्न सक्नुहुन्न? यसले गर्दाखेरि एटेन्सन इकोनोमीका लागि तपाईँले जति धेरै त्यसको इम्प्रेसन, इफेक्ट, इम्प्याक्ट पार्न सक्नुहुन्छ त्यो अनुसारको मोनिटाइज हुन थाल्यो। किन भन्दा यो प्लेटफर्महरूले त्यो अफर गरिसके पछाडि कन्टेन्ट क्रिएटरहरू भद्रताभन्दा अभद्रतर्फ, सभ्यताभन्दा शालीनताभन्दा एकदमै आक्रोशित हुने। अनि दोस्रो कुरा चाहिँ फेरि यो नेपाली समाजको एउटा गजबको मनोविज्ञान के छ भने यहाँ आँसु र आक्रोश बिक्दछ, त्यसैको खोजीमा लागेका छन्।
जस्तो त्यही झापाकै केसको कुरा गरौँ होइन, मिडिया रेडियोले दिँदा टेलिभिजनले दिँदा त के हुन्छ भने धेरै कुरा सेन्सर गरिन्छ होइन, ढिलो पनि दिइन्छ, सेन्सर गरिन्छ र आफ्नो संस्थाको एउटा इथिक्स अनुसार दिइन्छ। तर मोबाइलले नि सबै युट्युबमा पनि राखिदिने, फेसबुकमा पनि राखिदिने, सबै जस्ताको तस्तै राखिदिएपछि के हुन्छ त भन्दा टेलिभिजनको न्युज खल्लो हुने, रेडियोको न्युज खल्लो हुने, न्युज पेपरको न्युज खल्लो हुने, अनि राम्रो स्वादिलो चटनी चाहिँ कहाँ हुन्छ त भन्दाखेरि त्यही त्यहाँको भिडभाड गर्ने मोबाइलमा। भनेपछि त यो छनौट कसरी गर्ने त?
यसमा फेरि त्यही लिट्रेसीको कुरा नै हो। टेलिभिजनहरूमा सम्पादित कन्टेन्ट आउँछ, त्यही भएर त्यति अभद्रवालाहरू दिइँदैन। अब सोसियल मिडिया र हात हातमा मोबाइल भएपछि के भयो भने अनफिल्टर्ड कन्टेन्टहरू है, यसको अनप्लग वेमा निश्चित समयमा पनि रहेन नि, हातमा त छ। इन्टरनेट जोडिएको ठाउँमा अहिले 4G 3G जे जे सेवा उपलब्ध छ उसले वहीँबाट लाइभ हान्दै सक्छ। किन भन्दा अरूभन्दा अगाडि उसले अब जित्नु छ, इम्प्रेसन क्रिएट गर्नु छ।
जित्नु छ उसलाई।
अनि झन् यो युजर्सको नम्बर बढाउनको लागि पनि फेक दुनियाँ चाहिँ त यो प्लेटफर्महरूले गरेका छन्। एउटा सोझो अर्थ, विश्वको पपुलेसनभन्दा 2 गुणा बढी खाताहरू खोले, हाम्रो अकाउन्ट यति, हाम्रो यो एप यति पटक डाउनलोड भयो भनेको छ। अब विश्वको पपुलेसन र त्यो तपाईँले आँकडा जुधाउनुहुन्छ भने आधा फेक दुनियाँ त त्यहीँ क्रिएट भएको छ। अन्डर एजको पनि होला। तपाईँ र मैले हेर्दाखेरि हाम्रो अहिलेको हिसाबमा 70 प्लसको त्यति एक्टिभ नभएको पनि हो। एक्टिभ भएको र लेगल्ली लेजिटिमेट पपुलेसन भनेको अहिलेको 16 वर्षदेखिको 70 वर्षको बिचको पपुलेसन हेर्ने हो भने त्यत्रो अकाउन्टहरू त हुन पर्दैन, सोझो हिसाबमा देखिन्छ। त्यही भएर यो टेक जाइन्ट कम्पनीहरूले एउटा यसरी प्रमोट गर्दै लगेको छन्। अनि दोस्रो चाहिँ यिनीहरूको सजिलो र सस्तो भएको हुनाले फेरि सबै फार्मरले अपनाएको पनि छन्। अनि यो फेक कन्टेन्टले फेरि पैसा धेरै बनाउँछ, त्यही भएर यो छिटो ट्राभल पनि गर्दछ। अनसेन्सर्ड कन्टेन्टले फेरि तपाईँलाई तत्क्षणको कुरोलाई मात्रै एटेन्सन ड्र गर्छ, तर त्यसको दीर्घकालीन प्रभावको हिसाबमा हेर्नुहुन्छ भने केही न केही हेऱ्यो हेऱ्यो तपाईँ 1 घन्टा 2 घन्टा जति तपाईँ यो प्लेटफर्महरूका भिडियोहरू अथवा कुन जुनसुकै स्वरूपका कन्टेन्टहरूमा बिताउनु भयो भने पनि तपाईँले ज्ञान लिनलाई चाहिँ सकिँदैन।
जस्तो पढे
अब यस्तोको अवस्थामा सर कस्तो हो भने एक, समाज आफै लिटरेट हुन पर्यो, दोस्रो सङ्गठित संस्थाहरूले आवश्यक पर्ने कन्टेन्टहरू, गुणस्तरीय कन्टेन्टहरू प्रवाह गर्न सक्नु पर्यो। यदि त्यो नगरिएको खण्डमा त जनताको कन्टेन्ट लिने चाहना त बढ्दो छ नि, त्यहाँनिर ग्याप हुन्छ। हो, त्यो ग्याप फुलफिलरको रूपबाट अहिले कन्टेन्ट क्रिएटरहरू सङ्गठित संस्थाका सम्पादकहरूभन्दा लोकप्रिय बन्दै गएको पनि कारण त्यही हो।
एउटा जस्तो विद्यालय तहदेखि नै एक हिसाबले हेर्ने भने पढ्ने विद्यार्थीले मोबाइल चलाउँछ होइन, र विद्यालय तहदेखि नै विश्वविद्यालय तहसम्म आम सञ्चारको माध्यमको विषयमा पढाइ गर्दा या त तल्लो तहको अर्कै विषय पढ्दा पनि विद्यार्थीलाई यो गलत खालका कुराहरू जुन चिज समाजलाई भाँड्छ, समाजमा उपद्रव पैदा गर्छ होइन, यी चिजहरू चाहिँ तिमीहरूले सावधानी है भनौँ भने त उसको दिमागमा त रहन्छ नि त। विद्यार्थीलाई टिचरले विद्यालय तह होस् या विश्वविद्यालय तह, हाम्रा विश्वविद्यालयकै आम सञ्चार माध्यममा हामीले दिने चाहिँ कन्टेन्ट यी हुन सक्छन्, हामीले दिने विषयवस्तु यी हुन सक्छन्, समाजलाई असर पर्ने हामीले दिनुहुन्न भन्ने लेभलको शिक्षामा हामी जानुपर्छ पर्दैन होला?
सर त्यसमा पर्छ, त्यसमा विमति राख्ने कुरै छैन, तपाईँले राम्रो कुरा गर्नुभयो, तर तपाईँले त्यतिले मात्रै समाजलाई नियन्त्रण गर्न सक्नुहुन्न होइन। जस्तै त्यति नगर्दाखेरि तपाईँलाई यो फर्मल कन्टेन्ट, गम्भीर कन्टेन्ट भन्दा मान्छेलाई चाहिँ लाइट मुडमा पुग्छ, त्यसपछि कमेडी थ्रु आउँछ, कमेडी पछाडिको स्याटरिकल थ्रु आउँछ, स्याटरिकल थ्रु पछाडि अनि पछाडि यो मिसइन्फर्मेसन, मिसगाइड गर्ने कन्टेन्टतर्फ जान्छ। त्योभन्दा माथिमा हेर्नुहुन्छ भने अफिसियली त ब्यान्ड नै छ नि त तपाईँलाई होइन। पुरानो कन्टेन्टहरू चाहिँ त पुरै लेगल्ली नै ब्यान्ड गरेको छ नि त, तपाईँले खुलम खुला ढङ्गले मान्छे हेर्दै हिँड्या पनि त छैन नि त, तर नहेरी बसेको छैन भन्ने अनुमान पनि त गर्न सक्छौँ नि हामी। तपाईँले यो मात्रै हेर भनेर गाइड गर्न सक्नुहुन्न, उसको रुचि अनुसारकोमा जान्छ। अहिले चाहिँ झन् टेक्नोलोजीले के दियो भने मैले सबै जान्नु जरुरी नै छैन नि, मलाई रुचि लागेको हेर्छु भनेर सेक्टोरल ग्रुप कम्युनिटीहरू बनिरहेको छ। त्यही भएर त सोसियल मिडिया प्लेटफर्महरू, म किन मलाई पोलिटिक्स मन पर्दैन भने म पोलिटिक्सको गर्दिनँ, मलाई यो साइडको मात्रै टेक्नोलोजी होस् कि त्यसमा मात्रै जान सक्छ, इन्भाइरोमेन्टको हो भने त्यसैमा होइन, टुरिज्मको हो त्यसैमा होइन, हेर्दाखेरि रमाइलो लाग्छ नि त, सोसाइटीको कल्चरतर्फको भने त्यसै
त एउटा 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 घटना म तपाईँलाई भन्छु, जस्तो कुनै एउटा विद्यालयमा टिचरले विद्यार्थीलाई कुट्यो होइन, कुट्यो, तर त्यहाँ टेलिभिजनको क्यामेरा लिएर गएर खिच्यो, खिच्दा टेलिभिजनले के सोध्छ भने विद्यार्थीको निल डाम सबै कुरो देखाउँदाखेरि 18 वर्ष मुनि छ भने कानुनमा उसको चाहिँ देखाउन मिल्दैन बालबालिकाको होइन, अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ होइन, त्यो कुराहरू छ, बालबालिकाहरू देखाउन मिल्दैन।
मापदण्डहरू छ।
तर त्यही चिज मोबाइलबाट चाहिँ बाहिर ल्याइदिन्छ होइन, त्यही चिज मोबाइलबाट बाहिर ल्याइदिन्छ। तर न्युज रुममा के भनिन्छ भने त्यो किन देखाइएन, त्यो किन ढिलो भयो? तर न्युज रुममा एउटा पत्रकारले त पढेको हुन्छ, उसले पढेको अनुसारले चाहिँ यो बालबालिका हो, त्यस कारणले यसलाई ब्लर गर्नुपर्छ, यो देखाउनु हुँदैन, यो चाहिँ तत्काल देखायो भने भोलि हाम्रो न्युज रुमलाई ब्यान्ड गर्न सक्छ अदालतले, त्यस कारणले यसलाई हामीले समय लगायौँ भन्छ। तर त्यो कुरो के हुन्छ भने मासले त त्यो कुरो बुझ्दैन हो। यसलाई बुझाउने माध्यम के त हामीले?
हो, यसमा त अघि मैले भने नि त, अहिले सोसियल मिडिया र हात हातमा मोबाइलले बिगारेको कुरो के छ भने प्राइभेट मोडको कुनै पनि कन्भर्सेसन, अहिले तपाईँले दिनुभएको दृष्टान्त अनुसार ल टिचरले विद्यार्थीलाई कुटेको, निलडाम हुने गरी कुटेको भिडियो हो भने एक हिसाबबाट त त्यो त प्राइभेट मोड नै थियो, तर ल सुटिङ गर्न भ्यायो अरे, भ्यायो भने पछाडि टिचरको जुन प्रतिष्ठा हो त्यो अनुसार आचरण नगरेको त प्रश्न हुन्छ। त्यसमा चाहिँ तपाईँले एडिटोरियल जजमेन्टसहित यस्तो कुरालाई ल्याउनु हुन्न, तर त्यसरी विद्यार्थीका विरुद्ध अपराध गर्ने टिचर दण्डित हुनुपर्छ। हाम्रो खोजी त त्यति हो नि त।
त्यति हो,
तर अहिले तपाईँले भन्नुभएको बाहिरतिरकाले भाइरलको खेती गर्नेहरूलाई चाहिँ त त्योसँग त मतलब छैन, उसलाई मोनिटाइजको मतलब छ, त्यसो भएर जान्छ।
छैन।
र यही त फरक हो नि, सङ्गठित मिडियाले, पत्रकारिताले सामाजिक रूपबाट उत्तरदायी भएर आफ्ना विषयवस्तुहरू पस्किन्छ, अर्कोले एटेन्सन इकोनोमीका लागि मात्र जान्छ।
अब एउटा कुरो भन्नु त, यो भिड खालको, यो खालको सस्तो लोकप्रियता कमाउने अनि छिटो छिटो देखाउने केही समय हो कि निरन्तर रहिरहन्छ त यस्तो? अब
यसमा जागरण आयो भनेदेखि कन्टेन्ट रिसिभरले पनि त कम्प्लेन गर्न पाउँछ नि त फेरि, ए यो ठिक होइन भनेर तपाईँ र मैले फ्ल्याग लाएर रिपोर्ट गरिदियौँ भने त्यो हटाउनु पर्दछ, प्लेटफर्महरूले हटाउनु पर्दछ। कतिपय हटाइदिएको पनि छ, आफै पनि सेन्सर गर्छ उनीहरू, किन भन्दा यो हाम्रो मात्रै टाउको दुखाइको विषय होइन, उनीहरूलाई पनि व्यापार गर्नु छ। जस्तो अस्ट्रेलियाको केसमा हेर्नुहोस् न, बिलो 15ले हेर्न नपाउने बनाइदियो उनीहरू, टेक्नोलोजीलाई त्यो भनेर हुन्छ, VPN use गरेर हेर्न थालेका छन्, तर कति पो रहन्छ र। हाम्रै सरकारले ब्यान गर्दाखेरि पनि त VPN use गरेर थुप्रैले कुनै रोकिएको थिएन नि। हो, एउटा कुरो के हो भने उद्देश्य एकदमै औचित्य पुष्टि हुने गरी राख्नुपर्दछ। तपाईँले उठाउनुभएका समाजलाई प्रत्यक्ष असर पर्ने कुराहरू दिनु हुँदैन, त्यो त दिनु हुँदैन भन्छौँ नि हामी त, होइन? नैतिक रूपबाट आदर्शवान समाजको स्थापना गर्नको लागि हामीले भनेका कुराहरू हुन्। तर यो समाज आफैमा फेरि डबल स्ट्यान्डर्डको छ, अफिसियल्ली हुँदैन भन्छ, अनअफिसियल्ली तिनै हेरेर फेरि भाइरल बनाइदिन्छ। त्यसलाई रिपोर्ट गरेर त्यसको फर्दर डिस्ट्रिब्युसनलाई चाहिँ उसले बाधा उत्पन्न पनि गराउन सक्छ नि। तर तपाईँले जुनसुकैमा छ नि तपाईँले त्यो रिपोर्ट गर्ने, अब गरिदिँदैन, ए गर्ने गरिसकेको म इग्नोर गरिदिन्छु भन्छ। तर यहाँनिर के हो भने तपाईँले धेरै सूचना पाउनुहुन्छ, फिल्टर गरेर लिन सक्ने क्यापासिटी लिनु पर्यो, होइन भने धेरैलाई मनोरोगमा पुर्याइदिएको छ, होइन? जस्तो हेर्नु न अहिलेका आएका दृष्टान्त, फर इक्जाम्पल, होइन, कोही प्रेममा धोका खाएको जोडी छ, होइन, पियर बिचमा रिस उठ्या छ, रिस उठ्यायो भने म उसको लागि ज्यान फाल्दैछु भनेर सुसाइड गर्न लागेको समेत लाइभ गरिदिन्छ, होइन? कतिपय ठाउँमा त फेसबुकले यताउता थाहा पाएर बचाएका पनि उदाहरण छन्, तर बचाउन नभ्याउँदाखेरि, रेस्क्यु गर्न नभ्याउँदाका अवस्थामा त्यसरी ज्यान फालेका पनि छन्। अब मान्छेले एक त त्यो त गर्नु हुँदैन, अफिसियल मिडिया थ्रु त त्यस्ता भिडियोहरू त हामी त राख्दैनौँ नि, होइन? ब्लर गर्नुपर्ने ठाउँमा ब्लर गरौँला, अश्लीलता देख्ने ठाउँमा चाहिँ पहिचान लुकाउनु पर्ने ठाउँमा हामीले त्यो सम्मानपूर्वक प्रयोग गरेकै हुन्छौँ। तर अरूले त त्यो गरिरहेको हुँदैनन्। विभत्स जस्ता दृश्यहरू जसले एटेन्सन डिरेक्टली पार्छ, हामीले दिएका कन्टेन्टले प्रत्यक्ष रूपमा अर्कोलाई प्रभाव नपरोस् भन्ने नै हो हाम्रो आचार संहिता त। यो कहीँ पढाएर भन्दा पनि व्यावहारिक रूपबाट तपाईँ कति इमान्दारपूर्वक अभ्यास गरिरहनु भएको छ भन्ने कुराले निर्धारण गर्ने हो नि।
अहिले जस्तो केही समय यता जेनजी आन्दोलन पछाडिको यो मोमेन्टको यो बिचको अवधि हेरौँ कि पत्रकारले कुनै समाचार दियो होइन, रेडियोमा दियो, टेलिभिजनमा दियो, न्युज पेपरमा दियो, तर टेलिभिजन यस्तो माध्यम हो जुनमा चाहिँ दृश्य दिइन्छ होइन, र त्यहाँ फ्याक्ट चेक नगरिकन होइन, वास्तविक सत्य के हो त्यो कुरो पत्ता नलगाइकन दिनाले गर्दा धेरै ठुला घटनाहरू पनि घटेका छन्। अब किन यो हामीले त्यो चेक गर्न अब गर्दै नगर्ने अवस्था बनेको हो कि गर्नुपर्छ, तपाईँलाई के लाग्छ?
यसमा त यसरी म जवाफ फर्काउँ है यसको। पहिलो कुरो, रिपोर्टिङ भनेकै तपाईँले तथ्यपरक पुष्टि भएको सूचना दिने प्राथमिक दायित्व त्यो न्युज रुमको हो, त्यो टेलिभिजनको हो।
होइन? त्यही उसले कन्टेन्टको भेरिफिकेसन बिना त न्युज त दिनु हुँदैन। पहिलो धर्म त त्यहीँ छोड्यो, यदि त्यस्तो कन्टेन्ट गएको हो भने, होइन? जे आउँछ त्यही दिने त होइन नि त। तपाईँ कन्भिन्स नभएसम्म भेरिफिकेसन त गर्नुपर्छ नि। एकपटक मात्रै होइन, तीन पटक त भेरिफाई गर्नुहोस् भन्छौँ नि हामी। त्यति धर्म त निर्वाह गर्नु पर्यो। अब त्यस पछाडि पनि मानौ कहिलेकाहीँ दोधारे कन्टेन्टहरू आउँछन्, हो हो जस्तो पनि लाग्ने, तर खासमा हो कि होइन भनेर हामी झुक्किने पनि नलाग्ने, होइन?
सही पत्ता पनि नलाग्ने।
एउटा त्यो अवस्था छ। दोस्रो चाहिँ यहाँले भन्नुभएको प्रविधिले अहिले एआईले एउटा कस्तो सिचुएसन क्रिएट गरिदिएको छ भने जसलाई हामी डिप फेक भन्छौँ, होइन? त्यो असल र फेक बिचको सीमारेखा निकै कम भयो, उस्तै उस्तै लाग्ने बनाइदियो क्या। अहिलेको विश्वको लागि डिप फेक कन्टेन्टहरूमा हो यहाँले भन्नुभएको। नभए आफ्नो टिमले रिपोर्टिङ गरेकोमा त ए बाबा मान्छेको नाम, थर, ठेगाना, आँकडा, तथ्य, टोन यति पनि रिपोर्टिङ गर्न सक्दैन भने के को रिपोर्टर हुने? फिल्डमा जानेवालाले त यति ल्याउनु पऱ्यो नि त। हो, डेस्कमा बसेको सम्पादकले के मात्रै करेक्सन गर्न सक्छ भने, जस्तो सगरमाथा उचाइ 8848 दशमलव यतिभन्दा फरक लेख्यो भने त्यो एडिटरले जान्दछ। मानौँ हाम्रो यहाँ 20औँ नम्बरको उचाइको हिमाल कुन चाहिँ हो भन्ने भने जान्दछ र? जान्दैन नि। यदि त्यस्तो हिमालमा कुनै कार्यक्रम भएर छ भने त त्यहीँ जानेवालाले ल्याउनु पऱ्यो नि त। त्यसको राम्रो पक्षको क्रेडिट पनि उसैले खान्छ, नराम्रो पक्षको पनि क्रेडिट उसैले खान्छ। त्यसो भने त्यहाँनिर फिल्डमा जाने संवाददाता नै त्यसमा रेस्पोन्सिबल हुन्छ।
हो, यहीँनिर जोड्न मैले के खोजेको भने पत्रकार अल्छे भएर या डेस्कले चाहिँ चेक नगरेर के हो सही चिज नगएर गलत चिज जाँदा आज हिल्टन होटेल जल्यो, यसलाई कसरी लिनु भएको छ?
अब दोस्रो सर, नै यहाँनिर सरले भन्दै गर्नुभएको यो दुईटा कुरा हुन्छन् यसको चाहिँ। अब पत्रकारकै कारण जलेको कति अंश हो र त्यति बेलाको एजिटेसनको अंश कति बेला हो, पोलिटिकल न्यारेटिभ जसरी बनेको छ। जस्तो नेपालकोमा हेर्नुहुन्छ भने झन्डै झन्डै कतिपय विद्वानहरूले भनेको पनि म सुनेको छु, यहाँ गरिखाने वर्गका विरुद्धमा जमात उत्र्यो क्या, जसले रोजगारी सिर्जना गरेको छ। हो, त्यसले गडबड शैलीबाट रोजगारी सिर्जना गरेको छ भने त स्टेटका एजेन्सीहरूले हो नि त त्यसलाई कारबाही गर्ने, अनुगमन गर्ने, जे जे गर्नुपर्ने हो। भिड गएर न्यायाधीश हुने त होइन नि। त्यो जुन भयो त्यो दुर्भाग्य हो। दोस्रो, अब
तर त्यो दोष चाहिँ पत्रकारलाई लगाइएको छ नि त।
पत्रकारले गर्दाखेरि हो त्यहाँनिर क्याटलिस्टको काम पत्रकारिताको रिपोर्टिङबाट जुन चाहिँ तथ्यपरकभन्दा गैर तथ्यलाई इन्टरटेन गर्दाखेरि या कहिलेकाहीँ फेरि तपाईँ डेलिबरेटली न्यारेटिभ्स क्रिएट गर्नलाई लाग्नु भएको छ भने त्यो फेरि निष्पक्ष पत्रकारिता भएन नि त। त्यहाँनिर कतिपय भन्दाखेरि एडभोकेसीको होला, कतिपय भन्दाखेरि स्वार्थपरकको धन्दा भन्नु पर्ला, त्योबाट त छुट्याउनु पऱ्यो नि त। त्यो जजमेन्ट त भएको अवस्था छैन नि। तर यही पत्रकारले ल्याएको भनेर हिल्टन होटलको प्रकरणमा हेर्नुहुन्छ भने यसमा लगानीको कुरामा मेरो छैन भनेर पत्रकारलाई त दुःख दिएको थियो नि त शासन सत्ताले। तर त्यही पत्रकारकै कारण आगो लाउनु पर्ने कारण त केही थिएन, आगो लाउनेवाला त न्यायाधीश त होइनन्। यस्तोलाई चाहिँ इन्भेस्टिगेसन गर्नै पर्दछ। त्यो भनेको क्राइमको मात्रा हो, क्राइमलाई नियन्त्रण गर्नको लागि स्टेटसँग लिगल पावर हुन्छ, त्यतातर्फ जानुपर्छ। हो, दुर्भाग्यपूर्ण घटना भयो, त्यही भएर त तपाईँले पुष्ट्याइ नगरेका सूचनाहरूलाई इन्टरटेन गर्नुहुन्न भनेका छौँ नि त हामीले, होइन? आयो भन्दैमा पुनः परीक्षण, पुनः परीक्षण हो नि त। When doubt cut it out नै हो नि त, सिम्पल रुल हाम्रो। तपाईँ निश्चिन्त नभएसम्म, निश्चिन्त भएर पनि नाम भन्न नसक्ने अवस्थामा के भन्नुहुन्छ? हाम्रो समाचार सूत्र अनुसार भन्नुहुन्छ। तपाईँलाई समाचार दिने सूत्रको संरक्षण गर्ने तपाईँको दायित्व हुन्छ। नेपालकोमा त नाम नभन्ने शर्तमा पौडेल थरका उपप्राध्यापकले भने भनेर त्यस्तो गर्नेमा गइसकेका छ। हामी धेरै डिक्लाइनिङ फर्ममा गएको छौँ। यसको आदर्श र यसको परिधि र यसको गुणस्तर कायम गर्नको लागि काम गर्ने मान्छे नै जिम्मेवार हुनुपर्छ।
यो ब्रेकिङको नाममा जुन घटना घट्छ यो यसलाई रोक्ने माध्यम के त?
ब्रेकिङको लागि चाहिँ यही हो, मिडिया लिट्रेसी बाहेक अर्को छैन अहिले भन्ने कुरामा। किन भन्दा ब्रेकिङ दियो भन्दैमा हेर्दैनन् नि मान्छेले फेरि। त्यो त तपाईँलाई प्रत्यक्ष असर र प्रभाव नपर्ने कुरामा मान्छेले इग्नोर गरिदिन्छ फेरि। अहिले टेलिभिजनका ब्रेकिङहरू पहिलाको जस्तो छैनन्। किन भन्दा पहिला 24 आवरको एउटा एडिसन आउँथ्यो न्युज पेपरका बेलामा, रेडियोले उछिनेको थियो, रेडियो पछाडि टेलिभिजन आयो, टेलिभिजनमा चाहिँ श्रव्य दृश्य दुइटै देखिने भएर त्यो पावरफुल ठानियो। तर अहिले टेलिभिजनले दियो भन्दैमा त्यति प्रभाव पारेको जस्तो लाग्दैन। तर कहिलेकाहीँ द्वन्द्वग्रस्त, समस्याग्रस्त र चुनौतीपूर्ण सङ्कटका घडीमा होइन भेरिफाई नगरिएका सूचनाले दुष्परिणाम निकाल्छ, जुन चाहिँ अघि हामीले भनिहाल्यौँ। र जेनजीको मुभमेन्टका बेलामा त यस्ता कुरा त धेरै नै देखिए होइन।
अहिले एउटा अर्को समाजमा एउटा नयाँ खालको चर्चा के आएको छ भने, जस्तो टेलिभिजनहरूले घन्टै पछि न्युज दिन्छन् नि, रेडियोले पनि दिन्छ, तर त्यो न्युज चाहिँ सामान्य तरिकाको यो न्युज छोटकरी न्युजहरू या एक घन्टाको न्युज दिनुभन्दा पनि यसलाई चाहिँ म्यागजिन टाइपको न्युज बनाउनु पर्ने अब चाहिँ, किनभने सोसल साइटले खायो बजार होइन, म्यागजिन टाइपको जानुपर्छ भन्छन्। यहाँहरूले कुनै त्यस्तो रिसर्च गर्नुभएको छ कि टेलिभिजनले पनि म्यागजिन टाइपको न्युज दिन सक्छ?
यसो हो सर, यसमा चाहिँ गजब एङ्गल ल्याउनु भयो तपाईँले। हाम्रो यो कुराकानीको निचोड पनि सायद यही नै निकाल्नुपर्छ होला। पहिलाको परम्परागत अभ्यास गरेको भन्दा जसले कन्टेन्ट पस्केको छ ती स्टेसनहरूले अथवा ती माध्यमहरूले अब केमा ढङ्ग पुर्याउनु जरुरी भयो भने, पहिला चाहिँ अडियन्सले माध्यम खोज्दै आउँथे, अब माध्यमले अडियन्स खोज्नुपर्ने बेला आएको छ। अडियन्स को हुन् भनेर यही टेलिभिजन स्टेसनको भन्नु न, ल तपाईँका अडियन्स को हुन्, पोलिटिकल अडियन्स कति छन्, सोसियल इस्यु हेर्ने अडियन्स कति छन्, कल्चरल इस्यु हेर्ने अडियन्स कति छन्, त्यो चाहिँ तपाईँले अब आइडेन्टिफाई नगरेसम्म फ्री वेबमा कन्टेन्ट फालेर मात्रै यसको प्रभावकारिता पनि हुनेवाला छैन। किन भन्दा यसले पैसा कमाउनलाई साट्नलाई त मैले यस्तो पपुलर कन्टेन्ट दिएको छु, त्यो भएर विज्ञापनदाताहरू तपाईँको कन्टेन्टमाथि आएर घुस्न पऱ्यो नि त, होइन? माध्यमको एउटा कमाइको स्रोत त त्यही नै हो नि त कमर्सियल स्टेसनको, होइन? ट्रस्टीसिपबाट चलेकाको बेग्लै हुनसक्ला, कमाउनको लागि पनि त्यो गर्नु एउटा जरुरी छ। दोस्रो चाहिँ हामीलाई अहिले त एटेन्सन यति कम बनाइदिएको छ नि, त्यो टिकटकले गरेको म अनुसन्धान भन्छु एउटा, मान्छे यति त्यो एटेन्सन स्पान यति क्षणिक भयो अरे नि, उसले 15 सेकेन्डको भिडियोको मोडमा ल्याउँदाखेरि पनि मान्छेको एटेन्सन भन्नु जम्मा 2 सेकेन्डमा हेरो ठक्क गइदिन्छ। मलाई के शङ्का लागिरहेको छ भने तपाईँ र म यति लामो कुराकानी गरिरहेको छौँ, यो छिचोलेर हेर्ने मान्छे धेरै कम हुन्छ। किन भन्दा उसलाई हेर्न पर्ने कन्टेन्ट के दिएका छौँ र हामीले? तपाईँ र म मात्रै बात मारेकोले मात्रै हेरिदिनु पर्ने सर छैन। त्यही भएर यसका केही महत्त्वपूर्ण क्लिपहरू हामीले सेल गर्ने भयौँ। उत्पादन गरेको कन्टेन्टलाई पनि कसरी सेल गर्ने त? त्यही भएर अहिले टिभीमै मान्छेहरू आउँदैनन्, डाइरेक्ट ट्युनिङ एकदमै घटेको छ। तर टिभीका कन्टेन्टको डिस्ट्रिब्युटिङ प्लेटफर्म फेरि सोसियल मिडिया बनेको छन्। त्यही भएर सोसियल मिडियालाई गाली गर्नुपर्ने छैन अहिले। तर यहाँ उत्पादन गरिएको कन्टेन्ट त्यहाँ कसरी बिकाउने, एउटा कन्टेन्ट डिस्ट्रिब्युसनको रिसर्च चाहिँ चाहियो। नम्बर 2, कन्टेन्ट के दिने भन्ने त्यो रिसर्च चाहियो। मैले कस्तो खर्च गरेँ भने कस्तो दिन सक्छु भन्ने त्यस्तो चाहियो। टेलिभिजनको प्रोडक्सनमा त जति खर्च गरे पनि पुग्छ नि सर। जस्तो तपाईँको र मेरो यही कन्भर्सेसन एउटा गाडी लिएर गएर ओहो श्रीरामजी अहिले त हामी कान्तिपुर अगाडि आयौँ, यो त डढेको थियो भन्दै मोबाइल इन्टरभ्यू गरेर त्यसले क्रिएट गर्ने इम्प्रेसन र यहाँ क्रोमा गरेर राखेकाको इम्प्रेसन त फरक पर्छ नि। यही हो कन्टेन्टमाथिको लगानी भनेको। त्यसपछि कुरो गर्दै जाँदा अहिले हिल्टनको प्रसङ्ग आउँदाखेरि नक्सलतिर पुग्यो गाँठे, यो पनि त कुरा गर्ने थियो भन्दा त त्यसले अर्को ल्याउँछ नि त। सबैले त्यो गर्नु जरुरी छैन, तर यसका भेरिएसनहरू विविधताहरू धेरै छन्। यहीँ पनि गर्दाखेरि हामी यहाँ तिनवटा क्यामेरामा मात्रै तिनवटा एङ्गलमा मात्रै गरिरहेछौँ। यसलाई तपाईँले अर्को तिनवटा अर्को रिभर साइडमा राख्नुभयो भने त कुरोको छोडिदिनुहोस् न, भिजुअलको एङ्गलिङ पनि त फरक आउँछ नि त। कति गर्ने भन्ने कुरो क्रिएटिभिटीका लागि चाहिँ there is always space for creativity, यसको सीमा नै हुँदैन। तर तपाईँसँग उपलब्ध भएको साधन स्रोत, जनशक्ति, ढङ्ग, हामीले त त्यो त हाइपोथेटिकल्ली उत्पादन गर्ने हो नि त। राम्रो भयो भएन भन्ने कुरो त पपुल्यारिटी बजारले निर्धारण गर्दछ नि। तर एउटा सन्तोष के हुन्छ भने बजारले रेस्पोन्स दियोस् नदियोस्, यो कारणले कन्टेन्ट योग्य छ भनेर त एडिटरले त जनताले यो त हेर्नै पर्छ भनेर एडिटर्स चोइस भनेर पनि त दिन्छौँ नि हामी। लोकप्रियताको लोकरिझाइको पछाडि मात्रै पनि त जाँदैनौँ नि त। त्यहाँनिर हो नि त सम्पादकीय मूल्य र जजमेन्ट चाहिनेवाला। सङ्गठितवालामा यो छ सर। र अहिले मार्केट लिइरहेको र सोसाइटीलाई दिग्भ्रमित पारेको भनेको असङ्गठित छ। असङ्गठितवालाले चाहिँ जोखिम धेरै नै निम्त्याएको छ। त्यसबाट चाहिँ बच्नको लागि भनेको मिडिया लिट्रेसी नै हो, मिडिया लिट्रेसी नै हो। यो मिडियाले दिएको कन्टेन्ट भरपर्दो हुन्छ भनेर कसले दिएको कन्टेन्ट भनेर खोज्न लाउँछु मैले त आजकल त हरेक विद्यार्थीलाई। तेस्रो, नेपाली समाजमा अर्को के भइरहेको छ भन्नुहुन्छ भने यो संस्थागत आकार लिएका माध्यमहरूले दिएको कन्टेन्टलाई अरूले उछिनेका छन् क्या। यो भनेको हाम्रो पत्रकारिताका प्रतिष्ठानहरू माथिको भरोसा खस्किँदै गएको छ।
यो खस्किएको चाहिँ के लगानी नभएर हो कि पत्रकार जो पत्रकारिता गर्ने हो त्यसको चाहिँ अहिले आकर्षण घटेर हो कि या त यो सामाजिक सञ्जालकै व्यापकताले यसको खस्किनु परेको के हो?
यसमा चारवटा कारणहरू म भन्छु, ठ्याक्क अहिले तपाईँले सोध्दै गर्दा सम्झेको। हाम्रो पोलिसी वाइज पोलिटिकल्ली हामीसँग फ्रिडम अफ एक्सप्रेसन गजबको छ, उपभोग गरिरहेको छौँ, त्यसमा कुनै प्रब्लम छैन। प्रब्लम हुने बित्तिकै सोसाइटी यति सक्रिय रहेछ नि, जुन चाहिँ हाम्रो फ्रिडम अफ एक्सप्रेसनलाई कार्टेल गर्न खोज्यो भनेर अस्तिको जेनजी मुभमेन्ट त्यसैको अभिव्यक्ति हो, नम्बर 1। नम्बर 2, इकोनोमिकल्ली हेर्नुहुन्छ भने यो एडभर्टोरियल अथवा एडभर्टाइजिङ मार्केट सङ्कुचित हुँदै गएको छ। कसरी भन्दाखेरि धेरैजसो सरकारले उपलब्ध गराउने स्रोतमा नै निर्भर हुन पुगेको छ। त्यो स्रोत लिनको लागि मिडियाले ताबेदारी गर्न थालेका छन्। प्राइभेट सेक्टरको जति फ्लोरिस हुन्थ्यो, अब उनीहरूले चाहिँ मिडियालाई विज्ञापन दिएर उसको बजार विस्तार, सेवा विस्तार हुन छोड्यो। उनीहरू स्वयं नै सोसियल मिडिया युजर्स या कतिपय ठाउँमा त मिडियाका मालिक नै हुन्छन् या मिडियालाई उनीहरूले प्रभाव पारेका छन्। यो हिसाबमा हेर्दाखेरि चार थरीको मिडिया छ हामीसँग अहिले। एउटा पेड मिडिया भनेको मैले पैसा तिरेर तपाईँको सर्टेन टाइम लिएर मेरो कन्टेन्ट सेल गर्छु। अर्को ओन मिडिया, म आफैले लगानी गरेर स्वामी बन्छु र मलाई चाहिएको कन्टेन्टहरू मेरो रुचिअनुसार म फाल्छु। तेस्रो सेयर मिडिया, जुन चाहिँ मेरा कन्टेन्टहरू अरूलाई मन परेर अर्कोले पनि सेयर गरेर मेरो पपुल्यारिटी बढ्दछ, होइन? अनि त्यस पछाडि अर्को चाहिँ अर्न मिडिया भन्ने छ। यसलाई पेसो मोडल भन्छौँ हामी, PESO, paid, earn, share र ओन भनेर। अब अर्नमा भनेको तपाईँको प्रेस्टिज भ्यालुमा, जस्तो पर्सनल्ली म तपाईँका सोहरू फलो गर्छु, किन भन्दा I know you, तपाईँले कुरा गर्दाखेरि त्यति उच्छृङ्खल पनि हुँदैन, होइन, भद्र लाग्छ र जेन्युन लाग्छ। त्यो चाहिँ मेरो विश्वास हो। त्यो हिसाबले तपाईँले पस्केका कन्टेन्टहरू म सेयर गर्न पनि सक्छु, होइन? यसले दिएको कुरा त ओहो यो त ठिकै हो, यसले त राम्रै गर्छ भनेर त्यो चाहिँ हामीले एकअर्कामा कमाइ गरेको भन्छौँ नि, होइन? मान प्रतिष्ठा अथवा इज्जतको हिसाबबाट त्यसरी गइरहेको हुन्छ। अब तेस्रो पक्ष चाहिँ अघि मैले भने विज्ञापन बजार सङ्कुचन हुँदाखेरि क्वालिटीका कन्टेन्टहरू उत्पादन गर्ने क्षमता त अघि सुरुदेखि नै भनिरहेको छु मैले, होइन? गभर्मेन्टले दिएको वालामा ताबेदारीमा पर्ने भनेर भन्यौँ हामीले। अनि सङ्गठित संस्थाहरूले के गर्यो भने मान्छेको एटेन्सन स्पान अथवा एटेन्सन दिने चाहिँ 8 सेकेन्डमा झरिसक्यो अरे अहिले। अनि हामी फर्मेटहरू यति लामा लामा बनाउँछौँ कि आधा घन्टा, 1 घन्टा, 1.5 घन्टाका स्लटहरू, तर फेरि इन्फर्मल वेमा फेरि त्यस्ता स्लटहरू पनि अहिले पपुलर भइरहेको छन्। अब त्यसको लागि जस्तो युट्युबले निर्धारण गरेको दुईटा तपाईँलाई यो कमर्सियल ब्रेक राख्न मिल्ने गरी उसले 10 देखि 12 मिनटका भिडियोको स्ट्यान्डर्डाइज गरेको छ। अब हामीले यहाँ हेर्नुहोस् त, टेलिभिजनले मान्छे उहाँ क्याप्सुलमा पुगिसकेको छ, हामी फेरि पुरै लार्ज भोल्युममा हामी कन्टेन्ट पस्किरहेको छौँ। अब यसमा एटेन्सन स्प्यानमा सङ्कुचन भए अनुरूप कन्टेन्टको लेन्थमा पनि फ्रेगमेन्टेसन गर्नु पर्यो। त्यही भएर तपाईँले सेगमेन्ट सेगमेन्टमा मात्रै दिनुभयो भने त्यो पपुलर हुन सक्दछ। एउटा बाटो त्यो पनि हो। अब तेस्रो बाटो चाहिँ कस्तो छ भन्नुहुन्छ भने तपाईँले अडियन्सलाई क्याटर गर्नुहुन्छ भने उनीहरू के सुन्न चाहन्छन् भनेर उनीहरूको डिमान्ड बमोजिमको कन्टेन्ट उत्पादन गर्नुभयो भने बढी इन्टरेक्टिभ पनि हुन्छ। तेस्रो, कहिलेकाहीँ यो टेलिभिजनको प्रोडक्सनको हिसाबमा हेर्दाखेरि यो लाइभ गेम सोहरू जुन चाहिँ रियालिटी सोको हिसाबबाट आएको छ नि, जसमा एकदमै हेभी इन्भेस्टमेन्ट गर्छन् स्टेजको बनाउनको लागि, ल्याउने कलाकारहरूलाई पनि अभिनय गराएर, होइन, इमोसनल कसरी बनाउन सकिन्छ, जोक गरिहरू पनि रिपिटेडली अभिनय गराएर त्यसको बेस्ट एक्सपोजरमा मात्रै लग्ने, एकदमै पोलिस गरिएका कन्टेन्ट। तर जर्नलिस्टिक प्रक्रियामा पोलिस गर्ने तपाईँलाई त्यति टाइम त हुँदैन। तैपनि त्यसमा अर्कोले पोलिस गरेर ल्याएको छ भने त तपाईँ र मैले हल्का मेहनत गरेकोवाला कन्टेन्टले त उसलाई उछिन्न त सक्दैन।
होइन। यसको गुणस्तर एउटा कन्टेन्टको विषयवस्तु रिसर्चबाट नै आउनु पर्यो, त्यस पछाडिलाई यसलाई पोलिसिङ गर्नै पर्यो, एडिटिङवालालाई ध्यान दिनै पर्यो, अनि त्यस पछाडि क्याप्सुलको रूपमा फेरि सेल गर्न सक्नै पर्यो। सेल गर्नेवालामा कहाँ भन्दाखेरि अहिले हेर्नुहोस् त, टिभी भनेर त पपुलर छैन नि, इन्फ्लुएन्सरहरू आइसके अहिले, होइन। अब त्यस्ता पपुलर भएकासँग पनि कन्टेन्टलाई मोडुलेट गरेर बिकाउनेवाला पनि स्टेसनहरूले लिएका छन्। जस्तो मैले 2017मा म उता हुँदाखेरि तपाईँ एकदमै पपुलर सेलिब्रिटी हुनुहुन्छ नि, तपाईँको इन्टरभ्यू लिएँ भने तपाईँले इम्बेड त गर्नुहुन्छ नि, त्यसरी गरेर त्यस्ता मान्छेहरू बोलाएर पनि हामीले इन्टरभ्यू लियौँ ताकि दुई चारजना बढ्न सकुन् भनेर। अब अहिले सोसियल मिडिया प्लेटफर्महरूले मोनिटाइजेसनमा लगिदिइसके पछाडि दुई तिनवटा काम त हामीले यहाँ पढाएर पनि नसकेको वालामा जबरजस्त इम्प्रुभ भएको छ। के के इम्प्रुभ भएको छ भन्नुहुन्छ भने भिडियो चोर्ने, अडियो चोर्नेलाई उनीहरूले नियन्त्रण गरिसके। कपिराइटवाला तपाईँले हिट हानिदिन सक्नुहुन्छ, उसका विरुद्ध उजुरी गर्न सक्नुहुन्छ, होइन। तपाईँलाई फलानाको क्रेडिटेड कन्टेन्ट बाहेक त्यो पनि कति सेकेन्ड देखाउने भनेर निर्धारण छ अन्तर्राष्ट्रिय रूपबाट नै, त्यो मापदण्डमा आए पछाडि। नभए नेपालमा त सर यति इग्नोर गरेको हो नि त मिडिया अपरेटरहरूले, यो सम्झनै पर्दछ। रेडियो स्टेसन चलाएको छ 24 आवर, अर्काका गीत बजाएको छ, त्यसलाई रोयल्टी दिनुपर्छ भन्नेमा उसको ज्ञान छैन अझै। टिभीमा यहाँनिर अरूका गीतहरू बजाएको छ, त्यही बजाएर यसले कमाइ गरेको छ भने त्यो रोयल्टी दिनुपर्छ कि पर्दैन? अनि त्यही भएर त कलाकारहरू, क्रिएटरहरू मोनिटाइज को नाममा प्लेटफर्महरूले सर्टेन पैसा कमाउन त मेजोरिटी अंश त त्यही प्लेटफर्म प्रविधि जसले दिएको छ त्यसले कमाएको छ नि। ए मैले मात्रै खाएर हुँदैन, तैँले पनि खा भन्ने भयो पछाडि उसले त्यसरी दिन्छ नि त। अनि यहीँ देखेको अर्को जस्तो गीतको मार्केटमा हेर्दाखेरि या अहिले चाहिँ सङ्गठित मिडियाबाट बाहिरिएका कतिपय एडिटरहरू पनि कन्टेन्ट क्रिएटरको रूपबाट भिडियो प्रडक्सनमा लागेको देख्छु नि म। उनीहरू पनि मोनिटाइजमा लगेर होइन, जो जोको इन्फ्लुएन्स छन् कुन बिक्छ भनेर कन्टेन्टका पछाडि लागिरहेको पनि त देखिन्छ नि त।
अब एउटा कुरो भन्नु त, जस्तो टेलिभिजन चलाउने, रेडियो चलाउने र पेपर निकाल्ने, यो हामीले मूलधार भन्दै आएका छौँ। अब मूलधार छ र सोसल साइडले संसार खाइसक्यो, मूलधार भनेर अब पनि यसलाई चाहिँ डिभिजन गर्न मिल्छ?
यसमा यसो छ सर, अब प्लेटफर्म वाइज हेर्नुहुन्छ भने प्लेटफर्मको चेन्ज हो, दुई तिनवटा कुरा त कहिल्यै पनि चेन्ज हुँदैन। कसरी चेन्ज हुँदैन भन्नुहुन्छ भने के कन्टेन्ट पस्किने भन्ने चाहिँ त त्यो त मिडिया चलाउँछु भन्नेले त त्यही अनुसारको संस्थाकरण त गर्नु पर्यो नि त। हो केबाट गर्छु भन्ने कुरामा भने विकल्प भयो। पहिलाकोमा टिभी मात्रै थियो भन्नुहुन्छ भने अब टिभी मात्रै हेर भनेर तपाईँले सुख पाउनुहुन्न। कन्भर्जेन्स मोडलमा गइसक्यो। एउटै रिपोर्ट पनि हार्ड कपी न्युज पेपर त अहिले त बिक्री त हुन छोड्यो त, सकियो त त्यसको मार्केट त। हामीले देख्दा कति मोटा मोटा अखबारहरू अहिले त दुब्लाएर त 8 पाने 12 पानेमा झरिसक्यो नि त। त्यहाँमाथि फेरि हार्ड कपी रिडिङ कल्चर पनि त छैन नि, अब त डिजिटल रिडिङ कल्चरमा पुगिसक्यो नि। त्यो त कल्चरल टेक्नोलोजीले त यो सिफ्ट त ल्यायो ल्यायो, पोस्ट मोडर्न थिङ्किङ।
जस्तो हामी अन्तिममा एउटा कुरामा
दोस्रो सर तपाईँकोमा यसैमा म कम्प्लिट गरौँ। अब यो परम्परागत भनेर भएन, तपाईँले पनि यसको अल्टरनेट स्वरूपमा इन्टरनेटमा ह्याङ नभइकन उपाय नै छैन। आफै सक्नुहुन्छ, आफै स्ट्रिम गर्न सक्ने प्लेटफर्म बनाउनु, जस्तो बिबिसीहरूले गर्छन्, युट्युबतिरमा आफ्नो भिडियो राख्दैनन्, उनीहरूकै ब्याकिनमा राखेर गर्छन्। हामी त गरिब हौँ, युट्युबले धन्न त्यति दिएछ र त्यहाँ लगेर राख्छौँ हामीले, त्यही भएर त्यसले कमाउने अंश पुरै पनि पाउँदैनौँ, किन भन्दा हामीले दिएको कन्टेन्टमा उसले व्यापार गरिरहेको छ। कुरो त त्यो हो नि त। अब यदि यसरी तपाईँले यो डिजिटल सिफ्ट र टेक्नोलोजिकल सिफ्टलाई आत्मसात नगर्ने हो भने पुरानोवाला त पुरानो भइहाल्यो, नयाँ त के हुन्छ भन्ने अझै थाहै छैन नि।
ठिक हो,
अहिले त अटोमेटेड न्युज रुममा गइसक्यो, मान्छेहरू धेरै चाहिने नै भएन नि। दुई चारवटा साइट त एआईले मेन्टेन गरेका साइटहरू, यो मान्छे पत्रकारले लेख्नभन्दा एआईले लेखिदिएका समाचारहरू धेरै रिलायबल र ग्रामेटिकलले त एकदमै शुद्ध। मान्छेले बरु यो रस्व दीर्घ हाम्रो भाषामा गर्ने हो भने शब्द चयन जान्दैन, उसको चाहिँ त्यो ब्याकएन्डमा यो लार्ज ल्याङ्ग्वेज मोडलमा गर्दाखेरि उसको भाषामा त उसले जितिसकेको छ, तर त्यो भाषा केमा प्रयोग गर्ने भन्ने कुरामा आइसक्यो। अब म किन हेर्छु, एआईलाई सोध्दछु म। आजको नेपालका 10वटा जान्नै पर्ने हेडलाइनहरू के हुन् भन्छ भने उसले 10वटा यी यी हुन्, तैँले अरू पढ्न चाहन्छस् भने 20वटा पनि दिन्छु भनेर उसैले गर्छ।
अब यसरी प्रत्यक्ष हेर्नेमा गइसक्यो। अब त्यो भित्रमा तपाईँले टार्गेटेड अडियन्सलाई सेवा दिने हो भने रिसर्च, तपाईँको यसको मार्केटिङ मोड्युल के, बिजनेस मोड्युल के, त्यो रिसर्च बिनामा अब मिडियामा हात हाल्नु चाहिँ हुँदैन।
धन्यवाद, कार्यक्रममा सहभागी हुनुभयो।
यहाँलाई पनि धेरै धन्यवाद, मलाई आमन्त्रण गर्नुभयो र आफ्नो मनमा लागेका कुराहरू राख्ने अवसर दिनुभयो।
पत्रकारिताको आयाम फरक भएको छ। हिजो परम्परागत पत्रकारिता गर्दै आएका हामी आज नयाँ युगले प्रवेश भएको छ र त्यो नयाँ युगलाई हामीले च्यालेन्ज गर्न सक्नुपर्छ र त्यसअनुसार अगाडि एडप्ट गरेर अगाडि जान सक्नुपर्छ, त्यसमा भिज्न सक्नुपर्छ। यदि सकिएन भने त्यो पुस्ता अब नयाँ पुस्ताले नयाँ ढङ्गले लिएर जान्छ र त्यो पुस्ता हराउन सक्छ। त्यसैले पत्रकारिताको नयाँ आयामलाई हामी सबैले अँगाल्न अब आवश्यक छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।